सन्चै हुनुहुन्छ नि यहाँबाट? Hello everyone, welcome back to my new vlog. आज चाहिँ हामी विशेष दिनको लागि भनेर विशेष तरिकाले आएको छौँ होइन। आज चाहिँ हाम्रो वर्षभरि पढेर एक दिन दिने एक्जाम होइन। कति हाम्रो त 2 वर्षमा एकचोटि है, ए 2 वर्ष, एक वर्षमा दुईचोटि होइन। अनि यो भनेको चाहिँ JLPT भन्छ एक्जामलाई चाहिँ एक वर्षमा दुईचोटि दिन पाइन्छ। दुईचोटि नै फेल भयो भने त गइहाल्यो जिन्दगी, त्यही पनि झुक्केर पास भयो भने चाहिँ। तिमी त झुक्केर पास भएन अघिल्लो महिना, अघिल्लो पल्ट
कहाँमा फेल
अझै अघिल्लो पल्ट यान्फो पास भयो अरे तिमी।
अघिल्लो पल्ट होइन, सिधा नि एन फर the video
हो यता हाम्रो साउ छ यता, अनि झुक्केरै पास भएको थियो, फेरि फेल भएछ अर्कोचोटि चाहिँ ठिस भइरहेछ। हामी चाहिँ आज JLPT exam दिन आएको कि होइन। काम त कसम यार पागलै हुन लाग्छ हौ है, यति धेरै गर्मी रहेछ यो कोही भन्ने ठाउँ त मा कसम यार। गर्मी महिना चाहिँ नआउँदा हुन्छ यो ठाउँ, कसम ढाँटेन यार, पागल भने। यहाँ भर्खर होइन 10 बजे 11 बजेको घामले यस्तो पोलेछ होइन। अहिले हामीलाई 10:30 बजे घामले अत्ताएको के मलाई त, अब 12 बजे घामले चाहिँ कति पागल बनाउने है। अनि आज चाहिँ JLPT exam भएर चाहिँ यहाँ जति सबैजना मान्छेहरू कोही N level N1 N2 N3 N4 exam दिनलाई आएको छ होइन। अनि एक्जाम पास भयो भने चाहिँ एकदम विशेष प्रकारको एउटा भनौँ सर्टिफिकेट पाइन्छ। त्यो सर्टिफिकेटले चाहिँ हामीहरूलाई पछिको लागि वर्किङहरूको लागि खाइसाहरूलाई चाहिँ एकदम
पछिको लागि पछि छिर्दाखेरि सजिलो हुन्छ।
सजिलो हुन्छ। तिमी चाहिँ कति प्रिपेयर गरिरहेको छौ मलाई त?
रातभरि गरेको थिएँ के अरे,
ए मान्छे हिजो मसँग सुत्न आएको होइन, दुईवटा दारू खाएको थियो, बिहान त 8 बजी उठेर टाप भाग्दैछ, किन भाग्यो भने तिमी?
घाम त्यस्तो लाएर लास्टै गर्मी भयो नि त।
हाम्रो रुम चाहिँ यस्तो छ कि अब जुन त्यो घाम उदाउँछ नि, घाम उदाउने साइडमा चाहिँ हाम्रो झ्याल छ होइन। अनि मैले पर्दा सर्दा हालेको छैन क्या।
ल ल एकछिन यहाँ हावा ताप्नु पऱ्यो भनेर मर्न लाग्यो
अनि बिहान अब यो बेला के यो सिजनमा त बिहानै घाम लाग्छ नि त। त्यहाँबाट अनि सोल्टी 7:30 नै भएको थिएन होला है,
भएको थिएन।
7:30 नै भएको थिएन। अनि झ्यालबाट घाम आएछ क्या सुतेको ठाउँमा पुरा घामले पोल्दैछ, मान्छे त पुरा निस्केर टाप रुम गइदिएछ कि रुम हात लाएर। अहिले चाहिँ मलाई भोक लाग्दै आयो, तिमीलाई भोक लागेन?
ल साथी, भोक भन्नाले पानी त पानी,
अब जुस सुस किन्छौँ थोरै हामी, अनि केही खाजासाजा खाएर चाहिँ अब हामी एक्जाम दिनलाई जान्छौँ है।
भोक त के लाग्ने र खाना खाएर।
एक्जाम दिने हल चाहिँ हाम्रो पछाडि छ, हाम्रो साइडमा। हामी चाहिँ यहाँ आएर सानो एउटा बकाइनोको फेदमा बसेर हामी शीतल खाँदैछौँ। बकाइनो भनेपछि त मलाई घरको याद आउँछ क्या, दाइले लगाएको थियो क्या बकाइनो भन्छ क्या, एउटा यो एउटा बाख्राले खाने हो क्या यो।
के हो बकाइनो भने? बकाइनो बाख्राले खतरा के अरे रुचाउँछ क्या,
फेरि बकाइनो भन्ने चिज चाहिँ यति चाँडो बढ्छ कि होइन, लगभग तिम्रो 5 महिना त मलाई यत्रो रुखै बनिसक्छ क्या, त्यत्रो छिटो बढ्छ क्या।
हो ग्रो हुन्छ क्या। यत्रै के अरे यत्रै बन्छ, ठुल्ठुलो हुन्छ क्या।
त्यत्रो छिटो बन्छ क्या। त्यही भएर पहिला जुस सुस खाइदिउँ त है।
बाख्रा पालिउँ न एउटा।
भोक लागेर रामेन सामान लिएर आएको। अब आज स्पेसल दिन छ हाम्रो दिदी यता हेरिदिनु। फाइनली हामी चाहिँ 2 वर्षपछि भेट भयो, 2 वर्षै भयो दिदी, 2 वर्षपछि भेट भयो। आज चाहिँ अपरचोटि भेट भयो क्या। ऊ पनि दिदी पनि एक्जाम दिन लागेको रहेछ, म पनि एक्जाम दिन लागेको थियो। खासै आज भिडियो बनाउनु त मन थिएन नि, दिदीलाई भेटेर चाहिँ कस्तो सहज लाग्यो क्या। दिदी सन्चै हुनुहुन्छ नि यहाँबाट? खोइ मास्क नखोल्ने कि त्यत्तिकै बन्ने हो? किन अप्ठ्यारो लाग्यो दिदी? हेर्न ओ 2 वर्षपछि चाहिँ हामी भेट भएको हो। अब यस्तै हो, जापान आएर नि भेट हुनलाई गाह्रै है दिदी। ए हामी धन्दा एउटै सिटी भए भएर चाहिँ हामी भेट हुनलाई अलिकति सजिलो भयो भनौँ होइन। अब एकदम टाढा टाढा सिटी हुनलाई त अब छुट्टी मिलाउनु पर्यो होइन, छुट्टी मिलाउनु पर्यो, काम मिलाउनु पर्यो, सबै थोक मिलाउनु पर्यो। त्यही भएर दाइले फोन गरेँ।
मनी हो इखाइ हैछ
अरे
इखाइले
हेलो, कहाँ हो?
नि
के रे
नि
पोर्ट लाइन कि अन्डर लाइन के कहाँ हो र अहिले? एक्जाम सकिने लागिसक्यो।
खै।
पोर्ट लाइन भने कहाँ हो सर? यो त हामीले चिकादेजीबाट आयो दाइ यार।
माथि दातुङको उता।
अन्डरग्राउन्डबाट आयो, थाहै छैन। म एउटा लोकेसन पठाइदिन्छु नि पख। ल पहिला खाजा खाऊँ त है, रामेन सामेन खाइदिउँ त्यहाँबाट अनि छिर्छौँ है। यो सब चाहिँ हाम्रो सेकेन्ड दिएर भनेर एक्जाम दिएर आएको नेपाली पिपुलहरू हो होइन, नेपाली मान्छेहरू कम्ता छ भने नेपाली। यहाँदेखि लिएर यता लगभग कतिजना होला भाइ? लगभग कति हजार छ?
हजार त छ होला है, हजारजना जति होला। ओ गाड्डे बस्ने केटा दाइहरू आउँछ अरे यहाँ। कस्तो भयो एक्जाम भनिदियो यहाँ। मसिरो एकदम रमाइलो लाग्यो।
कस्तो हुने हो? रमाइलो।
कालेले सिकाए खै स्पिड कहाँ गयो स्पिड?
कालेले सिकायो के अरे?
यहाँ बस्न। कस्तो भयो तिम्रो साथी? ए फालिदेऊ न, के काम यो मुला गएकोमा पेन्सिल आउँदैन नि त।
2 वर्ष पढ्नु परेन अझै।
किन
चलामरी त किन्ने पैसा होइन।
यस्तो खत्तम भयो कि एक्जाम बिग्रेर? एउटा दिदीले चाहिँ देखाइदिएको थियो बरु मलाई। कहाँ गएको थियो दिदी? अब चाहिँ हामी एउटा घर सबतिर जानुपर्ने हुन्छ।
नामी मुलाले नि देखाउँदै देखाएन।
एक्जाम यस्तै बिग्रिहाल्यो। एक्जाम चाहिँ हाम्रो 8 महिनाको कति तारिक आउने भनेर भाइ रिजल्ट? बस न एकछिन, दाइ आउँदैछ त। कति महिना कति तारिक आउनु भन्दैछ रिजल्ट, त्यसपछि थाहा हुन्छ।
सेन्सेहरूले भने
ए दाइ यहीँ रहेछ। दाइ कस्तो भयो? खोइ झापे, खै झापे
गयो त म चाहिँ गएँ होला।
किन आधीबाटै निक्लेर गइदियो क्या? अब हामी पनि अब जानुपर्ने हुन्छ यसो। बेनकोहरू तामिनी खोइ दाइ त यी कुरा होइन। सुगै रो ट्याक्स नामाई, रो ट्याक्स, रो ट्याक्स नामाई वा
エンジンの名前。
エンジンसुगै नति
オーストリアね。
ओए
स्टार्ट नि गरौँ भन न मुलाई। यी कुरा होइन, यी कुरा होइन। ओखानेका how much? 350 मान। これどこ行こう？これで。き、鍵。
त्यहीँ छ है, त्यहीँ छ है तल।
これ、いけない？
ओए ओए
これ、いけない？いけない？गइहाल्यो भन्दा फेरि बुढीलाई अर्कै ल्याइछ क्या।
ओए
त्यो त अझ लोएस साउन्ड ठुलो पऱ्यो भने त मुला उतै नै पड्किन्छ होला हो।
बाबा गाना नि बज्ने रहेछ त।
ओके, अरिगातो गोजाइमासु। बालै छैन मलाई त।